नेपाल टेलिकम प्रस्तुत गर्दछ 4G mobile सेवा। नेपालमै पहिलो पटक नयाँ पुस्ताको उच्च गतिको मोबाइल इन्टरनेटको मज्जा लिनुहोस्। अब 4G प्रयोग गरी high bandwidth content, HD video, TV, gaming मज्जाले हेर्नुहोस्। 30 Mbps भन्दा बढी स्पिड भएको 4G को साथमा इन्टरनेट ब्राउजिङको नयाँ एक्सपिरियन्स लिनुहोस्। नेपाल टेलिकमको 4G सुरुवात नयाँ युगको नयाँ प्रविधिसँगै। नेपाल टेलिकम, राष्ट्रको सञ्चार।
प्राथमिक विद्यालयमा काम गर्ने कर्मचारी र शिक्षिका बीचको प्रेम कथाको सेरोफेरोलाई लिएर निर्माण गरिएको चलचित्र कुम्भकर्णमा समावेश कुटु कुटु बोलको गीत सार्वजनिक गरिएको छ। गोविन्द मधुर आचार्यको शब्द तथा सङ्गीत रहेको कुटु कुटु बोलको गीतमा समीर आचार्य र सुधा रत्नको स्वर रहेको छ भने सार्वजनिक गरिएको गीतमा चलचित्रका मुख्य कलाकार निशा अधिकारी र गौरव पहाडीले दोहोरी खेलेको देखाइएको छ। आकाश पलको प्रस्तुति रहेको चलचित्र कुम्भकर्णका निर्देशक दीपक ओली रहेका छन् भने क्षितिज बस्नेत निर्माता रहेको चलचित्रका कार्यकारी निर्माता रोम ओली रहेका छन्। भोलाराज सापकोटा, निशा अधिकारी, गौरव पहाडी, अभय बराल, आकाश पल, कुलदीप अधिकारी, कमल गाउँले, प्रतिभा छेत्री लगायत कलाकारहरूको मुख्य भूमिका रहेको चलचित्रमा अर्जुन जीसी र मिलन श्रेष्ठको सम्पादन, हरि लामाको छायाङ्कन, महेश दवाडीको कथा पटकथा तथा संवाद रहेको छ। आउँदो सालको माघ 5 गतेदेखि चलचित्र पिजडा ब्याक अगेन प्रदर्शनमा आउने भएको छ। छायाङ्कनको अन्तिम चरणमा रहेको निखिल उप्रेती अभिनीत चलचित्र पिजडा ब्याक अगेनले माघ 5 गतेलाई आफ्नो प्रदर्शनको मिति पक्का गरेको हो। ओम साई भक्त मुभिज र ओम साई मौलाकालिका पिक्चर्सले संयुक्त रूपमा निर्माण गरेको चलचित्रका द्वन्द्व निर्देशक हिमाल केसीले चलचित्र पिजडा ब्याक अगेनलाई निर्देशन गरेका छन् भने पिजडा ब्याक अगेनमा नायिका सारा शेर्पाईले एक्सन स्टार नायक निखिल उप्रेतीको अपोजिटमा प्रस्तुत भएकी छिन्। नायिका सारा निखिलकै चलचित्र रुद्रबाट डेब्यू गरेकी नायिका हुन्। नायक तथा चलचित्र निर्माता रेश मराठालाई बङ्गाली चलचित्रमा अभिनय गर्नको लागि समेत अफर आएको छ। बङ्गलादेशमा सुपर मोडल प्रतियोगितामा निर्णायक मोडल तथा फेसन सो स्टपरको रूपमा बङ्गलादेश गएका नायक रेशको चर्चा यतिखेर बङ्गलादेशको फिल्म उद्योगमा समेत चलिरहेको छ। कार्यक्रममा सहभागी हुन गएका रेशलाई त्यहाँका फिल्म निर्माता र वितरकहरूले फिल्म खेल्नको लागि अफर समेत दिएका छन् भने उनले निर्माण गरेको चलचित्र च्यालेन्ज, नेसनल ट्रेजर र 11 स्ट्रिट बङ्गलादेशमा समेत रिलिज गर्ने सहमति भएको छ। केही समय अघि उनले बलिउडमा पारानर्मल नामक फिल्ममा पनि भूमिका निभाएका थिए। उक्त फिल्म रिलिज हुने तयारीमा रहेको छ। एक वर्ष अघि उनले सिङ्गापुरबाट एसियन युथ आइकन अवार्ड समेत जितेका थिए भने अमेरिकाको किङ्स युनिभर्सिटीबाट PhD अवार्डबाट पनि उनी सम्मानित भएका थिए। सोचको खबरलाई आधार मान्ने हो भने कपिल शर्मालाई एकपछि अर्को समस्याले पछ्याइरहेको देखिन्छ। आफ्नै साथी सुनिल ग्रोभरसँगको विवादका कारण उनी कपिल शर्मा एकपछि अर्को समस्यामा पर्दै आइरहेका छन्। यसै सिलसिलामा अब सोनी टेलिभिजनबाट प्रसारण भइरहेको चर्चित कार्यक्रम the Kapil Sharma show बन्द हुन सक्ने बताइएको छ भने उक्त कार्यक्रमको ठाउँमा the Kapil Sharma सोकै अर्का कलाकार डाक्टर गुलाटीको नयाँ कार्यक्रममा आउन सक्ने बताइएको छ। कपिलको रवैयाको कारण कार्यक्रमको टिआरपी घट्दै जानु र कपिललाई उनका साथीहरूले पनि छाड्दै जानुले गर्दा पनि उक्त कार्यक्रम बन्द हुने तर्खरमा पुगेको हो।